महिनाभित्र उखु किसानलाई भुक्तानी दिने व्यवस्था मिलाउन सरकारलाई संसदीय समितिको निर्देशन। श्रीराम सुगर मिल्सको जग्गा बिक्री गर्न कानुनी प्रावधान नभएको स्पष्टोक्ति। सरकारद्वारा मापदण्ड नपुगेका 25 खाद्य उद्योगको उत्पादन रोक लगाई शिलबन्दी। शिलबन्दी हुनेमा अधिकांश पानी उद्योग, 26 जना विरुद्ध मुद्दा दायर। र सेयर बजारमा ओरालो लाग्ने क्रमले साताको अन्तिम दिन पनि निरन्तरता पायो। कारोबार रकममा भने उत्साह, दिनभर करिब 3 अर्ब रुपैयाँको सेयर किनबेच।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संसदीय समितिले रौतहट स्थित श्रीराम सुगर मिल्सबाट उखु किसान र कर्मचारीले पाउनुपर्ने सबै बक्यौता एक महिनाभित्र उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ।
प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बिहिबार बसेको बैठकले श्रीराम सुगर मिल्सबाट उत्पन्न समस्याको समाधान एक महिनाभित्र सम्पन्न गरी समितिमा जानकारी गराउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले बिहिबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट सहित मन्त्रालयका सचिव चन्द्रकुमार घिमिरे, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव टेकनारायण पाण्डे, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधि र श्रीराम सुगर मिल्सको सञ्चालकसँगको छलफलपछि यस्तो निर्देशन दिएको हो। रौतहटमा रहेको श्रीराम सुगर मिल्सले किसानबाट उखु खरिद गरी करोडौं रुपैयाँ भुक्तानी दिएको छैन। त्यस्तै करिब 10 महिना यता उद्योग बन्द गरी मजदुरको समेत पारिश्रमिक दिएको छैन। बैठकपछि समितिका सभापति विमल प्रसाद श्रीवास्तवले उद्योग मन्त्रालयले एक महिनाभित्र सबै निकायसँग समन्वय गरी समस्याको निकास दिई समितिलाई जानकारी दिन निर्देशन दिएको जानकारी दिनुभयो। साथै चाडपर्वको समय भएकाले सम्बन्धित मन्त्रालयले उखु किसान र मजदुरहरूलाई तत्काल राहत स्वरूप केही रकम भुक्तानी दिने व्यवस्था मिलाउन समेत निर्देशन दिएको सभापति श्रीवास्तवले जानकारी दिनुभयो।
किसानहरू, उखु किसानहरूले करोडौँ करोड भइसक्यो भुक्तान पाएका छैनन्। त्यस्तै आज 8-10 महिनादेखि मजदुरले आफ्नो पारिश्रमिक पाएका छैनन्। साथसाथै उखु किसानको समस्या, मजदुरको समस्या र कारखाना व्यवस्थापकको पनि केही समस्या छ भने यो तिनटैको सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गरी यसको आवश्यक निकास निकाल्ने जिम्मेवारी उद्योग मन्त्रालयलाई भएको हुनाले सो अनुसारको एक महिनाभित्र यसको निकास निकालेर सोको निर्णय यस समितिलाई जानकारी गराउने भन्ने कुरा भयो। अर्को के भयो भने यो चाडपर्व भएको हुनाले सम्बन्धित निकायले, सम्बन्धित मन्त्रालय भनौँ त्यसलाई, त्यो मन्त्रालयले उखु किसान र मजदुरहरूलाई तत्काल केही राहत स्वरूप भए पनि केही भुक्तानी गर्ने व्यवस्था मिलाउन समेत नेपाल सरकारका सम्बन्धित निकायले आजको बैठकले निर्देशन दिन्छ।
श्रीराम सुगर मिल्सले किसानबाट उखु खरिद गरेको भुक्तानी नदिई गत साउन 11 गते सूचना प्रकाशन गरी उद्योग सधैँको लागि बन्द भएको जानकारी गराएको थियो। त्यससँगै किसानहरूले पाउनुपर्ने करिब 26 करोड 77 लाख रुपैयाँ भुक्तानी पाउन सकेका छैनन्। यस्तै श्रमिक तथा कर्मचारीले पनि तलब भत्ता र कर्मचारी सञ्चय कोषमा रहेको करिब 4 करोड रुपैयाँ पाएका छैनन्। चिनी मिलसँग भुक्तानी माग्दा जग्गा बिक्री भएपछि मात्रै भुक्तानी दिने जवाफ आएको भन्दै किसानहरू अन्यलमा परेका छन्।
यता बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव पाण्डेले श्रीराम सुगर मिल्सले प्रयोग गर्दै आएको जग्गा बिक्री वितरण र सट्टापट्टा समेत गर्न नपाउने कानुनी प्रावधान भएको भन्दै जग्गा बिक्री वितरण गर्न नमिल्ने स्पष्ट पार्नुभयो।
यस्तो प्रकृतिको जग्गा बेच्ने प्रावधान राखेर नियमावली आउने सम्भावना हुँदैन, ऐनको प्रोभिजन काटेर। अब त्यसमा जग्गा सट्टापट्टाको व्यवस्था ऐनले प्रोभिजन गरेको छ। अब कुनै उद्योग प्रतिष्ठान अहिले सञ्चालन भइरहेको ठाउँबाट चेन्ज गरेर, ठाउँ स्थान परिवर्तन गरेर अर्को ठाउँमा गएर मैले उद्योग अथवा कल कारखाना अथवा प्रतिष्ठान स्थापना गर्छु भने त्यस्तो अवस्थामा जग्गा सट्टापट्टा गर्न दिने व्यवस्था ऐनको प्रोभिजन अनुसार नियमावलीमा छ। यो जग्गा भोगाधिकारको जग्गा अथवा मूल जग्गा बेच्न पाउने प्रोभिजन नियमावलीले पनि कल्पना गरेका छैन। मैले त्यति अनुरोध गरेँ।
बैठकमा उद्योग मन्त्री भट्टले उखु किसानहरूको समस्या तत्कालै समाधान गर्नुपर्नेमा सरकार गम्भीर रहेको जवाफ दिनुभएको छ। यस्तै श्रीराम सुगर मिल्सको समस्या समाधान गर्न कानुन संशोधन गरेर भए पनि बाटो खुलाउनु पर्ने तर्क राख्नुभयो।
अब यही तरिकाले हामी गयौँ भने चिनी उद्योगहरू एउटा पनि रहन्न भन्ने लाग्छ मेरो अध्ययनले। त्यो भएर हामीले अलिकति यो रुग्ण भएपछि बिक्री वितरण गर्ने र असुल उपर गर्न पाउने भन्ने र यो कति वैज्ञानिकता हो उद्योगको, हामीले अलिकति त्यसको प्रकृति पनि हेर्नुपर्छ भन्ने लाग्छ। यो आम जनतासँग, किसानसँग, कृषि उत्पादनसँग जोडिएका उद्योगहरूलाई के कस्तो सहुलियत दिने त्यसको अध्ययन अब 29वटा बुँदा हामीले प्रतिवेदनमा त्यो पनि गरेका छ। अझ नयाँ ढङ्गले हामी अध्ययन पनि गराइरहेछौँ र रुग्ण र रुग्ण उन्मुख उद्योगहरूको बारेमा हदबन्दीको जग्गा बिक्री गर्न दिने निर्देशन भूमि व्यवस्था मन्त्रालयलाई दिने हो कि संशोधन गर्ने हो कि।
यता बैठकमा मन्त्री भट्टले कानुन संशोधन गर्न प्रस्ताव गरिरहँदा सांसदहरूले भने विरोध जनाएका छन्। उनीहरूले कानुन निर्माण भए पनि नियमावली समेत नबनेको अवस्थामा उद्योगीहरूलाई फाइदा पुग्ने गरी कानुन संशोधन गर्न नहुने बताएका हुन्। यस्तै उनीहरूले किसानको बक्यौता नदिने उद्योगीलाई ठगको संज्ञा दिँदै कारवाही गर्न गृह मन्त्रालयलाई निर्देशन दिन माग समेत गरेका छन्। समितिका सदस्यहरूले किसानको बक्यौता नदिने चिनी उद्योगीलाई ठग भनिरहँदा समितिका सभापति श्रीवास्तवले भने उद्योगीको बचाउ गर्नु भएको छ। मन्त्रालयका अनुसार किसानलाई बक्यौता नदिने चिनी उद्योगमा श्रीराम सुगर मिल्स बाहेक महालक्ष्मी सुगर मिल्स, लुम्बिनी चिनी उद्योग, इन्दिरा सुगर एन्ड एग्रो उद्योग र अन्नपूर्ण सुगर रहेका छन्।
मापदण्ड विपरीत सञ्चालन भइरहेका 25 खाद्य उद्योगको उत्पादनमा रोक लगाई उद्योगमा शिलबन्दी गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको अनुगमनका क्रममा विभिन्न जिल्लामा रहेका 25 उद्योगले अनुज्ञा पत्र नलिई मापदण्ड विपरीत सञ्चालनमा रहेको फेला परेपछि उत्पादनमा रोक लगाई शिलबन्दी गरेको हो। साउनदेखि असोज महिनासम्म मापदण्ड विपरीत सञ्चालन भएका 25 खाद्य उद्योगको उत्पादनमा र वितरणमा रोक लगाएको विभागले जनाएको छ। शिलबन्दी गरिएको उद्योगमा अधिकांश पानी उद्योग छन्। यस्तै घिउ, तेल, पानी, दुध डेरी लगायतका उद्योग समेत रहेका छन्। यसैबीच विभागले गुणस्तरहीन खाद्यान्न उत्पादन गर्ने 26 उद्योगलाई कारबाही गर्नका लागि मुद्दा दायर गरेको छ। उपभोक्ताको स्वास्थ्यमाथि प्रतिकूल असर पार्ने गरी अखाद्य उत्पादन गर्ने व्यवसायीलाई खाद्य ऐन अनुसार कारबाहीका लागि मुद्दा दायर गरेको हो। विभागले असोज महिनासम्म बजार अनुगमन गरेर 760वटा नमुना सङ्कलन गरेको थियो, जसमा 26वटा प्रतिकूल फेला पारेकाले कारबाहीका लागि मुद्दा दायर गरिएको विभागले जानकारी दिए। दुध, पानी र खाद्य उद्योगमा कैफियत पाएकाले कारबाहीका लागि मुद्दा दायर गरिएको विभागले जानकारी दिएको छ। खाद्य ऐनमा गुणस्तरहीन अखाद्य पदार्थ उत्पादन गर्नेलाई 50,000 रुपैयाँ जरिवाना र 3 वर्ष कैदको व्यवस्था गरेको छ। बजारमा दुध, पानी र खाद्यान्नको गुणस्तरमा समस्या देखिएको विभागको अध्ययनले देखाएको छ। नेपाल भ्रमणमा रहेका भारतीय स्थल सेना अध्यक्ष जनरल मनोजमुकुन्द नरवणेले नेपाली सेनालाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको छ।
नेपाल–भारत सुरक्षा सहयोग आदान प्रदान सम्बन्धी 13औं बैठकमा भएको सहमति अनुरूप भारतीय स्थल सेना अध्यक्ष नरवणेले नेपाली सेनालाई बिहिबार स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार नरवणेले दुईवटा फिल्ड अस्पताल स्थापनाको लागि एम्बुलेन्स, उपकरण, भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको छ।
नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाको निमन्त्रणामा बुधबार काठमाडौँ आइपुगेका नरवणेले बिहिबार दिनभर औपचारिक कार्यक्रममा व्यस्त रहनुभयो। बिहिबार उहाँले नेपाली सेनाको एक टुकडीले सैनिक मुख्यालयमा आयोजित सम्मान गारत गार्ड अफ अनर निरीक्षण गर्नुभएको छ। यस्तै सैनिक मञ्च टुडीखेलमा पुगेर वीर स्मारकमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। नरवणेले बिहिबारे सैनिक मुख्यालय जङ्गी अड्डामा ओखरको बिरुवा समेत रोप्नु भएको छ। त्यस लगत्तै नेपाली सेनाका प्रधान सेनापति थापा र भारतीय स्थल सेना अध्यक्ष नरवणे बीच शिष्टाचार भेटवार्ता भएको थियो। शिष्टाचार भेटवार्ताको क्रममा आपसी हित र पारस्परिक सम्बन्धका विषयमा द्विपक्षीय छलफल भएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। नेपाली सेनाका तर्फबाट पनि नरवणेलाई नेपालमै बनेका 1 लाख थान मेडिकल मास्क र बुद्धको प्रतिमा उपहार स्वरूप प्रदान गरिएको छ। नेपाल भ्रमणमा रहेका नरवणेलाई बिहिबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ महारथीको दर्जनाई चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ।
बुधबार 3 अङ्क माथिले ओह्रालो लागेर बन्द भएको सेयर बजार बिहिबार पनि घट्ने क्रमले निरन्तरता पाएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक साताको अन्तिम दिन 4.47 अङ्कले घटेर 1636.17 अङ्कमा पुगेको हो। बिहिबार क वर्गका कम्पनीहरूको कारोबार मापक गर्ने सेन्सिटिभ इन्डेक्स पनि ओह्रालो लागेको छ। सेन्सिटिभ इन्डेक्स 2.14 अङ्कले घटेर 324.36 अङ्कमा झरेको हो। नेप्से परिसूचक घटे पनि कारोबार रकममा भने उल्लास देखिएको छ। बुधबार 1 अर्ब 75 करोड रुपैयाँको मात्र कारोबार भएकोमा बिहिबार करिब 3 अर्ब रुपैयाँको कारोबार भएको छ। दिनभर 200 वटा कम्पनीको 91,23,000 भन्दा बढी किता सेयर किनबेच भएका छन्। जस अनुसार कारोबार रकम 2 अर्ब 84 करोड 24 लाख रुपैयाँको भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एक महिनाभित्र उखु किसानलाई भुक्तानी दिने व्यवस्था मिलाउन सरकारलाई संसदीय समितिको निर्देशन। श्रीराम सुगर मिल्सको जग्गा बिक्री गर्न कानुनी प्रावधान नभएको स्पष्टोक्ति। सरकारद्वारा मापदण्ड नपुगेका 25 खाद्य उद्योगको उत्पादन रोक लगाई शिलबन्दी। शिलबन्दी हुनेमा अधिकांश पानी उद्योग, 26 जना विरुद्ध मुद्दा दायर। र सेयर बजारमा ओरालो लाग्ने क्रमले साताको अन्तिम दिन पनि निरन्तरता पायो। कारोबार रकममा भने उत्साह, दिनभर करिब 3 अर्ब रुपैयाँको सेयर किनबेच। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।